टेक्ससको ह्युस्टनमा रहेको एक कम्युनिटी कलेजमा नर्सिङ विषय अध्ययन गरिरहेकी नेपाली विद्यार्थी जो 21 वर्षकी थिइन्, मुना पाण्डे, उनको गोली हानेर उनकै अपार्टमेन्टमा हत्या भएको खबर त हामीले सुनिरहेका छौँ र त्यही खबर सम्बन्धी एउटा सानो अपडेट लिएर म उपस्थित भएको छु। विशेष गरेर हामीले अगाडिको भिडियोमा प्रस्तुत गरेका थियौँ कि मुना पाण्डेको आमाले एउटा मिडियालाई बताए अनुसार मुनाको एकजना अमेरिकन केटासँग अफेयर चलिरहेको थियो र सम्भवतः त्यही केटाले हत्या गरेको हुन सक्ने भनेर आमाले आशंका गर्नुभएको थियो र सोही अनुरूपको हामीले यहाँहरूमा समाचार सम्प्रेषण गरेका थियौँ। तर आज अमेरिकाको पुलिस डिपार्टमेन्ट, विशेष गरेर ह्युस्टनको पुलिस डिपार्टमेन्टले एउटा प्रेस रिलिज जारी गरेको छ र सम्भावित हत्याराको फोटो पनि सार्वजनिक गरेको छ। तपाईँले यो तस्बिरमा देखिरहनु भएको छ, यो चाहिँ मुनाको अपार्टमेन्टको ढोकाको यो सीसीटिभी फुटेज हो। 4708 यो मुनाको अपार्टमेन्ट नम्बर रहेको छ र यो अपार्टमेन्ट चाहिँ विशेष गरेर प्रहरीले हामीलाई प्रेस रिलिज मार्फत जानकारी गराए अनुसार 6363 वेस्ट एयरपोर्ट बुलभार्डमा रहेको अपार्टमेन्ट भनेर भनिएको छ ह्युस्टनको। र आमाले अन्तर्वार्ताको क्रममा के पनि भन्नुभएको थियो भने मुनाले केही समय अगाडि मात्रै आफ्नो अपार्टमेन्टको बाहिरपट्टि ढोकामा सीसीटिभी जडान गरेकी छिन् भनेर भन्नुभएको थियो। सम्भवतः त्यही सीसीटिभीको फुटेज यो प्रहरीले आज सार्वजनिक गरेको छ र प्रहरीले सहयोग मागेको छ। उसलाई सम्भावित हत्यारा भनेर प्रहरीले खोजी गरेको छ र यो व्यक्तिको बारेमा कुनै पनि सूचना तपाईँहरूलाई जानकारी छ भनेदेखि दिनुहोला भनिएको छ। र यो फुटेजलाई हामीले अलिकति नजिकबाट हेर्ने हो भने करिब करिब 55-60 वर्षको मानिस जस्तो देखिन्छ र यो व्यक्ति अलिकति हताशमा बाहिर निस्किरहेको जस्तो पनि देखिन्छ। र यो जुन टाइम फ्रेम छ यो हेर्दाखेरि 9 बजेर 48 मिनेटमा देखिन्छ र यो 24 अर्थात् 24 तारिकको दिनको देखिन्छ र सम्भवतः 26 तारिकको दिनमा जानकारीमा आए पनि यो घटना केही दिन अगाडि नै भएको हुन सक्ने भनेर यहाँ समाचार माध्यमहरूमा खबर आएको पनि थियो। र मुनाको आमाले पनि छोरीसँग 3-4 दिन यतादेखि सम्पर्क हुन नसकिरहेको भनेर दाबी गरिरहनु भएको थियो। यस अर्थमा यो जुन फुटेज देखिन्छ यो फुटेजले यो व्यक्ति नै हत्यारा हो कि भन्ने आशंकालाई बढाएको छ र प्रहरीले वान्टेडको सूचीमा राखेको छ। र कुनै पनि इन्फर्मेसन यदि यो व्यक्तिको बारेमा तपाईँहरूलाई छ, कसैले पनि चिन्नुहुन्छ भने प्रहरीको होमिसाइड डिभिजनको 713-308-3600 नम्बरमा फोन गरेर इन्फर्मेसन दिन सक्नुहुन्छ अथवा क्राइम स्टपर्समा 713-222/tips TIPSमा कल गरेर पनि यहाँहरूले इन्फर्मेसन दिन सक्नुहुन्छ भनेर भनिएको छ। हामी आशा गरौँ चाँडोभन्दा चाँडो मुना पाण्डेको हत्याराको पत्ता लागोस् र नेपाली कम्युनिटीले पनि मुना पाण्डेको बडीको दाह संस्कारको लागि र मुना पाण्डेको आमा जो एकल आमा हुनुहुन्छ र उहाँको एउटा मात्रै छोरी रहेकी थिइन् मुना, छोरीलाई अन्तिम पटक भेट्नका लागि दाह संस्कारका लागि उहाँ अमेरिकामा नै आउने प्रयासमा हुनुहुन्छ। इमर्जेन्सी भिजा रिक्वेस्ट पठाइसकिएको छ। सम्भवतः आज भोलिमा नै उहाँको भिजा इन्टरभ्यू भएर उहाँ यता आउने प्रयासमा हुनुहुन्छ र यही साँझो पाँझो मिलाउनका लागि दाह संस्कार लगायतका कार्यका लागि एनआरएनए लगायतका अन्य संस्थाहरूले गोफन्डमी लगायतका अन्य अप्सनहरूबाट फन्ड रेजको कार्यक्रम अगाडि बढाउने भनेर पनि जानकारी दिएका छन्। हामी पुनः एकपटक मृतकको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छौँ र उहाँको आमा सकुशल अमेरिकामा आएर कम्तीमा आफ्नो छोरीको दाह संस्कारमा सहभागिता हुने र जो क्रिमिनल हो जसले यो घटना घटाएको छ त्यसलाई बिहाइन्ड the बार पुर्याउनलाई उहाँको तर्फबाट पनि पक्कै पनि प्रयास हुनेछ भन्ने आशा अनि कामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, stay healthy, stay safe. Thank you.